टिकटक त खुल्छ नै, यसमा कुनै सन्देह नै छैन। यो आफ्नो असक्षमता लुकाउने प्रयास हो सरकारको। पूर्व पार्टीको एकजना महिला नेत्रीले सुन्नै नसकिने गाली गर्नुभयो हो। नागरिकहरूले यो अवाञ्छित शब्द, असामाजिक गतिविधि, आफ्नो घरमा चाहिँ परिवार हुँदाहुँदै अर्कै ठाउँमा चाहिँ कता कता रल्लिँदै हिँडेको भिडियो नागरिकहरूले उनीहरूले नै खिचेको सेल्फीलाई प्रवाह गरिदिए। यसलाई नियमन गर्न न हामीले सर्वोच्चमा रिट हालेको हो, प्रतिबन्ध गर्न होइन। त्यसलाई नियमन गर्न सक्दैन सरकारले भने ऊ सरकार चलाउन नालायक छ भन्ने पुष्टि हुन्छ। आफू यो पूर्व नै भएका कानुनलाई प्रयोग गरेर त्यसलाई नियमन गर्न नसक्ने अनि प्रतिबन्ध लगाउँदै हिँड्ने, सम्बन्ध विच्छेद बढ्यो। यो टिकटकले भन्दै गरेको पनि सुनेको थिएँ होइन, प्रधानमन्त्रीज्यूले अश्लील खालको प्रदर्शन प्रवाह प्रकाशन गर्यो भने त्यो गर्ने व्यक्तिलाई कारवाही हुन्छ। त्यो जुन सञ्चार माध्यममा गर्यो त्यो माध्यमलाई बन्द गरिँदैन। यो राजनीति अझ बढी भूराजनीति, अझ बढी वैश्विक एउटा लाइनअपमा नेपाललाई उभ्याउनु पर्ने बाध्यतामा प्रधानमन्त्री पुगेपछि यो घोषणा भएको छ। संसारका सबै निरंकुश व्यवस्थाका पक्षधरहरू यो वा त्यो प्रकारको एउटै पहिलो प्रहार मिडियामाथि हुन्छ र इतिहासमा पहिलो पटक अहिलेको संविधानमा कुनै पनि सञ्चार माध्यममा पूर्व प्रतिबन्ध लगाइने छैन र कुनै पनि प्रेसलाई जफत गरिने छैन भन्ने कुरो लेखिएको छ। पहिलो पटक यसरी पूर्व प्रतिबन्ध पूर्ण रूपमा लगाउन नमिल्ने, हामीले यो उपलब्धिलाई रक्षा गर्नुपर्छ। त्यो टिकटकको मायाले टिकटकलाई प्रतिबन्ध लगाइनुहुन्न भनेकै होइन। भोलि माउन्टेन टेलिभिजनलाई प्रतिबन्ध लगाइदिन सक्छ। माउन्टेन टेलिभिजनमा आएर एकजना स्वागत नेपालले वा अरू कसैले बोलेको कुरा चित्त बुझेन सरकारलाई भने त्यो स्वागत नेपाल वा अरू कसैलाई कारवाही गर्ने होइन, कारवाही गर्ने कानुन छ। तर माउन्टेन टेलिभिजनै बन्द गर्नुपर्छ अब, किनकि यसले चाहिँ यस्तो खालको सामग्रीहरू राष्ट्रियताको पक्षमा, विदेशी हस्तक्षेपको विरुद्धमा बोलेर हामीलाई अप्ठ्यारो पार्न थाल्यो भन्ने लाग्यो भने यसलाई बन्द गर्न सक्ने अधिकार त सरकारलाई रहेको रहेछ भन्ने देखियो नि त अहिले टिकटक बन्द गर्न।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा अधिवक्ता तथा स्वतन्त्र राष्ट्रिय अभियानका अध्यक्ष संस्थापक स्वागत नेपालसँग संवाद गर्नेछौँ। अहिले टिकटकले ठुलो बहस लिएको छ। यो बहस यति तन्किएको छ कि अहिले दुई धारमा चाहिँ नि विभाजित भएका छन् नेपालमा। यति मात्र होइन, 10वटा रिट चाहिँ नि यसको विरुद्धमा, सरकारको निर्णयको विरुद्धमा चाहिँ नि सर्वोच्चमा परेको छ। किन यो रिट पर्यो त? अब यो संवादले सरकारले चाहिँ नि पारिवारिक सद्भाव कायम गर्नको लागि, सामाजिक सद्भाव कायम गर्नको लागि भने पनि यहाँ संवाद के हुन थालेको छ भने यो राजनीतिक कारण हो। चीनप्रतिको राजनीतिक कारण देखाएर टिकटक बन्द गरिएको भन्ने बहस चल्न थालेको छ। वास्तवमा के हो, आज हामी यो पाटोमा के संवाद गर्छौँ अनि टिकटक बन्द गरिनुको कारण के र यसमा चाहिँ विरोध किन, हामी यो पाटोमा केही संवाद गर्नेछौँ। त्यसगरी अहिले पछिल्लो समय देशमा राजतन्त्र ल्याउनुपर्छ भन्ने उकालत बढ्दै गएको छ। तर आजका अतिथिले लामो समयदेखि उकालत गर्दै आइराख्नु भएको छ। गणतन्त्रको विकल्प, लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो भनेर उहाँले लामो समय उकालत गर्दै आइराख्नु भएको छ। आजको गणतन्त्र कहाँ पुगेको छ, लोकतन्त्र कहाँ पुगेको छ र उन्नत लोकतन्त्रको परिकल्पना के हो, यो पाटोमा केही संवाद गर्छौँ। र सडकमा देखेका आवाजहरू, देशमा हिन्दू सनातन कायम गरिनुपर्छ र राष्ट्र संस्था फेरि पुनर्स्थापित गरिनुपर्छ भन्ने आवाजले उहाँले कसरी लिनुभएको छ, यो पाठमा केही संवाद गर्छौँ। किनकि मङ्सिर 7 गते घोषणा गरिएको छ लोकतन्त्रको विरुद्धमा र यसको निष्कर्ष चाहिँ प्रमुख दलका नेताहरूले पनि निष्कर्ष निकालेका छन्। अझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त फेरि पनि बोल्नु भएको छ, तत्कालीन 12 बुँदे समझदारीका दलहरू एक ठाउँमा उभिनुपर्छ, आज प्रश्न उठ्न थालेको छ, हामी एकजुट भएर लड्नुपर्छ भनेर उहाँहरूले बोलिराख्नु भएको छ। प्रधानमन्त्री स्वयंले शुक्रबार पनि बोल्नु भएको छ।
अब यस्तो अवस्थामा देश कता जाँदैछ त? आजको यो पाटोमा बढी हामी बहस गर्छौँ। आउने आजको कार्यक्रममा आजका अतिथिलाई स्वागत भन्दा पहिला छठ पर्वको शुभकामना पनि सबै नेपालीहरूलाई। अहिले छठ चलिरहेको छ, विशेष गरी तराई लगायत देशभरि चलिरहेको अहिले छठ पर्वको शुभकामना हामी दिन चाहन्छौँ सबैलाई। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् अधिवक्ता कानुनविद स्वतन्त्र राष्ट्रिय अभियानका संस्थापक अध्यक्ष स्वागत नेपाललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद यहाँ र यहाँको सबै आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु र यहाँको सम्पूर्ण टिमलाई पनि म शुभकामना व्यक्त गर्छु।
सर्वप्रथम तपाईँलाई शुभकामना पनि छ छठको। अब संवाद टिकटकबाटै सुरुवात गरौँ।
एकदमै।
तपाईँले यसको बारेमा बोल्नु भएको छ, तपाईँले त प्रष्ट रूपमै बोल्नु भएको छ यो राजनीति हो, नितान्त राजनीति हो।
हो हो
टिकटक पारिवारिक सम्बन्ध सद्भाव कायम गर्नुभन्दा पनि कुनै ठाउँबाट दबाब आएपछि प्रधानमन्त्री स्वयं चाहिने दबावमा परेर टिकटक बन्द गरिएको तपाईँले जवाब दिनुभएको छ, सत्य के हो?
हो। वास्तवमा यो राजनीति अझ बढी भूराजनीति, अझ बढी वैश्विक एउटा लाइनअपमा नेपाललाई उभ्याउनु पर्ने बाध्यतामा प्रधानमन्त्री पुगेपछि यो घोषणा भएको छ। संसारका सबै निरंकुश व्यवस्थाका पक्षधरहरू यो वा त्यो प्रकारको एउटै पहिलो प्रहार मिडियामाथि हुन्छ र त्यहाँ एकजना कुनै व्यक्तिले गलत काम गर्यो भने त्यो व्यक्तिलाई कारवाही हुँदैन कि त्यो प्रणालीमा अवरुद्ध पुर्याइन्छ। अहिले भइरहेको त्यही हो कि टिकटकमा होस् वा फेसबुकमा होस् वा युट्युबमा होस् वा यस्ता कार्यक्रमहरूमा राष्ट्रिय टेलिभिजनमा होस् वा दैनिक पत्रपत्रिका अनलाइनहरूमा होस्, त्यहाँ कसैले कुनै सामग्री अहिले सरकारले दाबी लिए जस्तो समाजलाई विशृङ्खलित बनाउने वा सामाजिक सद्भाव भड्काउने वा अश्लील खालको प्रदर्शन प्रवाह प्रकाशन गर्यो भने त्यो गर्ने व्यक्तिलाई कारवाही हुन्छ। त्यो जुन सञ्चार माध्यममा गर्यो त्यो माध्यमलाई बन्द गरिँदैन। यो चाहिँ हाम्रो संवैधानिक कालक्रमिक विकासको इतिहासमा पहिलोपटक अहिलेको संविधानमा कुनै पनि सञ्चार माध्यममा पूर्व प्रतिबन्ध लगाइने छैन र कुनै पनि प्रेसलाई जफत गरिने छैन भन्ने कुरो लेखिएको छ। पहिलो पटक यसरी पूर्व प्रतिबन्ध पूर्ण रूपमा लगाउन नमिल्ने, तर पहिला चाहिँ थियो, यसका विभिन्न अप्सन्सहरू थिए। हामीले यो उपलब्धिलाई रक्षा गर्नुपर्छ। त्यो टिकटकको मायाले टिकटकलाई प्रतिबन्ध लगाइनुहुन्न भनेकै होइन। भोलि माउन्टेन टेलिभिजनलाई प्रतिबन्ध लगाइदिन सक्छ। माउन्टेन टेलिभिजनमा आएर एकजना स्वागत नेपालले वा अरू कसैले बोलेको कुरा चित्त बुझेन सरकारलाई भने त्यो स्वागत नेपाल वा अरू कसैलाई कारवाही गर्ने होइन, कारवाही गर्ने कानुन छ। तर माउन्टेन टेलिभिजनै बन्द गर्नुपर्छ अब, किनकि यसले चाहिँ यस्तो खालको सामग्रीहरू राष्ट्रियताको पक्षमा, विदेशी हस्तक्षेपको विरुद्धमा बोलेर हामीलाई अप्ठ्यारो पार्न थाल्यो भन्ने लाग्यो भने यसैलाई बन्द गर्न सक्ने अधिकार त सरकारलाई रहेको रहेछ भन्ने देखियो नि त अहिले टिकटक बन्द गर्दा। त्यसो भएको हुनाले लोकतन्त्र भनेको विचार मात्रै होइन, लोकतन्त्र प्रक्रिया पनि हो र सरकारले यसलाई बन्द गर्दाखेरि त्यो प्रक्रिया के हो भनेर बुझाइदिनुपर्छ जनतालाई। भनेको संविधानको धारा यति अनुसार मैले यो अधिकार छ ममा, त्यसैले म प्रतिबन्ध लगाउँछु भनेर भन्नुपर्छ। कुन ऐनको कुन दफा बमोजिम मैले प्रतिबन्ध लगाएँ भन्ने कुरो भन्नुपर्छ। अहिले सरकारले गरेको निर्णयमा अनि यो दूरसञ्चार प्राधिकरणले जारी गरेको सूचनामा यो ऐनको यो दफा बमोजिम भनेको छैन। के बमोजिम भनेको छ भने सरकारले अस्ति 27 गते निर्णय गर्यो, त्यो निर्णयको आधारमा बन्द गरिएको छ भनेको छ। हेर्नुहोस् है, त्यो निर्णय गर्नका लागि हामीले भोट दिएका होइनौँ, बरु हामीले के भनेर भोट दिएका हौँ भने माओवादी भन्नेलाई चाहिँ माओवादी पूर्ण वाक स्वतन्त्रताको पक्षमा छ भनेर भोट दिएका हौँ। किनभने अघि 12 बुँदेको यहाँले चाहिँ सन्दर्भ ल्याउनु भयो। 12 बुँदे त अब इतिहास भइसक्यो, शान्ति सम्झौता इतिहास भइसक्यो। त्यो उल्टो इतिहास किन भइसक्यो भने 12 बुँदेलाई जन्माउने कति बुँदे हो? 12 बुँदे जन्माउने 40 बुँदे हो। जति बेला माओवादीले 40 बुँदे माग राखेर अनि तपाईँको जनयुद्ध सुरु गरेका थिए, त्यो माग राखेकै बेलामा म पनि रिपोर्टिङ गरिरहेको थिएँ र अहिलेसम्म पनि उनीहरूले माग राखेको त्यो 40 बुँदे मसँग छ। हेर्छु बेला बेला अध्ययन गर्दाखेरि त्यो 40 बुँदेको उहाँहरूले 8 नम्बर र 9 नम्बरमा के भन्नुभएको छ भने पूर्ण वाक स्वतन्त्रता हुनुपर्छ, एउटा माग। अब पूर्ण वाक स्वतन्त्रता हुनु हुँदैन भनेर उहाँहरू निष्कर्षमा आइपुग्नु भयो भनेपछि त्यो 12 बुँदेको जननीको त अन्त्य भयो नि, होइन र? त्यसकारण अब त्यसको काम छैन। अर्को कुरा, इतिहासलाई सम्मान गर्छौँ हामी। 12 बुँदे 40 बुँदे यो जति शान्ति सम्झौता त्यसकै आधारभूमिबाट हामी यहाँसम्म आइपुगेका छौँ। हामीले नचाहे पनि त्यो एउटा गलत सत्य थियो जसलाई इतिहासमा अङ्कित गरिएकै छ, मान्नै पर्यो। तर त्यो इतिहास भयो, इतिहासका रूपमा सम्मान गर्छौँ। अब त्यति बेला पूर्ण वाक स्वतन्त्रता भन्ने एउटा, अर्को मुद्दामा के छ भने हिन्दी भाषाका चलचित्रहरू बन्द गर्ने, हिन्दी चाहिँ नम्बर प्लेट लेखिएका इन्डियन नम्बर प्लेटका गाडीहरूलाई रोक लगाउने, यो पनि छ। अहिले त्यसो गरिरहनु भएको छ त भनेको त्यो इतिहास भयो। यसैले उहाँहरूले अहिले चाइनाको विरुद्धमा उभिएका देशहरूको पङ्क्तिमा आफूलाई उभ्याउनु पर्ने बाध्यता थियो।
यो दबाब थियो, यसै बुझौँ,
यसकारण 100% यसमा कुनै पनि शङ्का छैन। सरकारले भनेको जे कारण छ नि अहिले, यो चाहिँ पपुलरली एउटा लोकप्रिय हिसाबले राम्रै काम गरेको के हो भन्ने आवरण तयार गर्नका लागि देखाइएको कारण हो। कारण चाहिँ अमेरिकनहरूको फेसबुक नचलाउने, केही नगर्ने, बन्द नगर्ने, अमेरिकनहरूको युट्युब बन्द नगर्ने, अमेरिकनहरूको ट्विटर बन्द नगर्ने, तर चाइनिजहरूको चाहिँ सबै बन्द गर्ने,
यो राजनीति हो।
यो राजनीति हो। यो अहिले यो एउटा एमसीसी पछाडिको पनि यो एउटा कारण हो।
तपाईँले फेसबुक बारेमा एउटा संवाद जोडिहाल्नुभयो। हुन त न टिकटकबाट सरकारले फाइदा लिन सकेको छ राज्यले, न फेसबुकबाट, न युट्युबबाट, न चाहिने अन्य प्रविधिबाट। आज कुनै पनि यो सामाजिक सञ्जालको नेपालमा कुनै पनि कार्यालय छैन, त्यो राख्नु पर्थ्यो, किन थुप्रै पैसा लगिसकेपछि त्यो राख्नु पर्थ्यो।
100%, 100%।
आज धेरै नेपालीहरू ठगेका छन्, कैयौँ ठगेका छन् सामाजिक सञ्जालबाट। त्यसको निगरानी गर्न चाहिँ नेपाल प्रहरीले हम्मे हम्मे पर्छ, धेरैले न्याय नै पाउँदैनन्। नेपाल प्रहरीले पनि फेरि सिङ्गापुरलाई गुहार्नुपर्छ। भनेपछि यो पाटो पनि तपाईँहरूले वकालत गरिदिनु पर्थ्यो होला नि त।
होइन, गरेका छौँ त।
खै दबाब हाम्रो
हामीसँग कानुन छ, यहाँलाई थाहा छ होला, धेरै पत्रकारहरूलाई हो, आउँदैछु म, धेरै पत्रकारहरूलाई आफूले दिएको समाचारको सेयर फेसबुकमा गरेपछि त्यसपछि साइबर क्राइम लागेर पक्राउ परेको, अहिले पनि हिरासतमा भएको, जेलमा भएको यहाँलाई थाहा छ।
फेसबुकको आज अफिस छैन नेपालमा।
त्यो कानुनै धेरै जसो पत्रकारहरूलाई लगाइन्छ। हेर्नुहोस् है, अरू जनसामान्यका लागि पनि त्यो कानुन आकृष्ट छ। कानुन छ नियन्त्रण गर्ने, तर सरकारले सकेन भनेपछि कस्तो नालायक मान्छेहरू सरकारमा गएका रहेछन्।
होइन, फेसबुकबाट हामीले फाइदा के लिन सक्यो राज्यले भन्नु खोजेको?
अब होइन, टिकटकको आउँछु, फेसबुकबाट होइन, फेसबुकबाट त पैसा बाहिरिएको मात्रै छ, टिकटकको आउँछु। एउटा सानो गुन्द्री बुन्ने मान्छेले आफैले यस्तो दौरा सुरुवाल कपडाहरू आफ्नै उत्पादन तयार गर्ने एउटा युवा उद्यमीले टिकटकमा विज्ञापन गर्दाखेरि पैसा तिर्नु पर्दैन, तर फेसबुकमा बुस्ट गर्दा लाखौँ रकम खर्च हुन्छ, युट्युबमा कैयौँ खर्च हुन्छ। तपाईँको यो च्यानलमा विज्ञापन गर्नु पर्यो यो कार्यक्रममा भने सानोतिनो रकमले पुग्दैन, सम्भवै छैन त्यस्तो व्यवसायीहरूलाई।
सम्भवै छैन।
तर एकजना बालाजुमा प्रज्वल ओझा भन्ने हुनुहुन्छ, जसकोबाट मैले नयाँ प्रकारको दौरा सुरुवाल टोपीहरू ल्याएको थिएँ। त्यो मेरो टिकटकमा मात्रै राख्दाखेरि उहाँलाई सोध्नु होला एक दिन, नामै बताइदिएँ बालाजुमा, उहाँको यहाँ ठमेलमा पनि छ, देशैभरि उहाँको शाखाहरू छ। त्यो मैले यो नयाँ प्रकारको दौरा सुरुवाल टोपी, त्यसका डिजाइनहरू विभिन्न गोजी भएको, जिपर भएको होइन खालको लगाएको छु भनेर राखेपछि त्यति मात्रै कारणले उहाँको थप 10 लाखको अर्डर आयो देशैभरिबाट। हेर्नुहोस्, आफैले भन्नुभएको छ। अब यो गर्न यो टेलिभिजनबाट फेसबुकबाट पर्थ्यो भने उहाँलाई कति रकम खर्च गर्नु पर्थ्यो।
अब सक्नुहुन्छ होला,
अब सक्नुहोला। एउटा नयाँ प्रकारको अचार बनाएर अनि प्याकेजिङ गरेर बेच्ने गृहिणीहरूले कस्तो राम्रो व्यवसाय टिकटकको कारणले गर्नुभएको छ। उहाँहरूको सारालाई थाहा भयो, हिजोसम्म थाहा हुँदैन थियो, किनकि विज्ञापन गर्न सक्नुहुन्न थियो, अहिले निःशुल्क गर्न सक्नुहुन्छ टिकटकमा। अब फेसबुकबाट आएको रकमले कैलाली र कञ्चनपुरका एउटै पनि बाल आश्रमहरू, वृद्धाश्रमहरू छैन जहाँ अंश वर्माले सहयोग नगरेको होस्। भूकम्प पीडितहरूलाई फेसबुक साँच्चै चलाएर सहयोग गर्नेहरूलाई यस्तो कुनै के के अश्लील भिडियो बनाउने, लिपसिङ गर्दै बस्ने फुर्सदै छैन।
यसको बेफाइदा पनि छन् नि।
अब मैले भनेको बेफाइदा छन्। अब त्यो अश्लील अश्लील भिडियो मात्रै नेताको आँखामा कसरी पुग्छ?
त्यति मात्र होइन, म थोरै प्रश्न पारिदिन्छु, त्यसको जवाब दिनु होला।
हजुर प्लिज।
एउटा उर्वर समय जो चाहिँ नि आफ्नो विकासको लागि डेभलप हुनुपर्थ्यो, अहिले भर्खरका टिनेजहरू पनि 14-15 वर्षका केटाहरू पनि रातभरि टिकटकमा बस्ने, त्यहाँ संवाद आफ्नै तरिकाको हुन्छ, के खाइस् कस्तो खाइस्, योभन्दा माथिल्लो स्तरको संवाद हुँदैन। भनेपछि घन्टौँ बिताएपछि पैसा त आउला आज, तर स्किल बिनाको पैसाले, उत्पादन बिनाको पैसाले चाहिँ नि भोलि राज्यलाई कहाँ पुर्याउँछ, यो पनि त ख्याल गरिदिनु पर्ला नि तपाईँहरूले।
हो, अब हामी
युवा पिँढी कहाँ जोडिँदैछ, पैसालाई भने कहाँ जोडिँदैछ, अनावश्यक डेभलपमा चाहिँ जोडिरहेको छ, त्यसको निगरानी कसले गर्दैन?
सही हो, हो।
आज परिवार, फेरि परिवारको कुरा गर्नु होला तपाईँ, परिवार पनि कहाँ डुब्यो भने बरु खाना बनाउनु छोड्छ, एकछिन टिकटक बनाउँछ, चासै छैन, बालबच्चाप्रति चासै छैन, बालबच्चाहरू पैसाको लोभमा उनीहरू पनि लागिरहेका छन्, त्यसलाई परिवारलाई पनि सहयोग गरिरहेको छ।
यो बनाएको कसले? सरकारले। हेर्नुहोस् है, 16 देखि 26 वर्षसम्मका हरेक युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर देशभरिको खाली जमिनमा 2 घन्टा मात्रै काम लगाएर, त्यो खाली जमिन देशभरि कम छ, जङ्गलदेखि लिएर अन्य, त्यो जङ्गलमा तपाईँले इस्कुस, हर्दी, घिरौँला इत्यादि, कोदो, मकै 2 घन्टा मात्रै श्रम गर्न लगाउनु भयो भने हामीले अघिल्लो वर्ष इन्डियाबाट ल्याएको 57 अर्बको चामल आउने वर्ष ठ्याक्कै रोक्न सकिन्छ। इजरायलले यही गरेको। हामीभन्दा 7 गुणा सानो देश, त्यो देश 7वटा जोड्यो भने मात्रै नेपाल हुन्छ। त्यसले एउटै काम गर्यो, युवाहरूलाई यसरी रल्लिन दिएन। उसले 18 देखि पहिला सुरुमा 24 वर्षसम्मका युवाहरूलाई टेन्टमा राख्यो अनि त्यहाँ 2 घन्टा काम लगायो। त्यसपछि उसलाई निःशुल्क बस्न पनि भयो, निःशुल्क पढायो पनि। पढाउँदाखेरि अबको 10 वर्षसम्म नेपाललाई कतिजना इन्जिनियर चाहिन्छ, कतिजना साइकोलोजिस्ट चाहिन्छ, कतिजना लेखापाल चाहिन्छ। उसले राष्ट्रिय योजना आयोगले बनाउने योजना जनगणना गर्दा तपाईँलाई केही रोग छ कि इत्यादि सोध्छ नि। हो, यो चाहिँ कतिजना डाक्टर चाहिन्छ भनेर उसले योजना बनाउन गरेको हो, यतिकै सङ्ख्या निकाल्न मात्रै होइन। त्यो योजना अनुसार अनि ती युवालाई पढाएपछि पास हुने बित्तिकै प्लेसमेन्ट पनि दिन सकिन्छ, गर्न सकिँदो रहेछ त, होइन र? तर के सरकारसँग युवालाई परिचालन गर्ने योजना छ? सरकारसँग एउटै योजना छ, युवा विदेश बेच्ने, रेमिट्यान्सबाट अनि आफ्ना छोराछोरीलाई 4-5वटा विवाह गर्न लगाउने, नेताले त्यसै गर्ने, त्यसका लागि खर्च गर्ने। तपाईँले देख्नुभयो प्रचण्डज्यूले आफ्नो विवाहित छोरालाई अर्कै केही छोरीसँग राज्यकोषबाट रकम सर्लक्कै निकालेर जाऊ सगरमाथा घुमेर आऊ भनेर पठाएको हो कि होइन? योभन्दा अश्लील अर्को कुनै हरकत तपाईँले देख्नुहुन्छ राज्यको तर्फबाट गरिएको? यो अश्लीलता होइन हो। यसैबाट नागरिकले सिक्ने हो। नागरिकले गलत शब्द प्रयोग गरेर गाली गलौज गर्न सिक्न नेताबाट थालेका हुन्। तपाईँले अस्ति केही समय अगाडि देख्नुभयो होला, ओलीज्यूले प्रचण्डज्यूलाई गर्नुभएको गालीमा ऊ भनेर त भनेर ज्ञानेन्द्र शाहज्यूलाई ओलीज्यूले त भनेर भन्दै हुनुहुन्थ्यो, उसको भन्दै हुनुहुन्थ्यो। फेरि प्रचण्डज्यूले ओलीज्यूलाई गरेको गालीमा ठिकै त पऱ्यो नि भन्ने मात्रै भन्नु भएन, तर छोरी मरी, छोरो मर्यो, श्रीमती मरी, यस्ताको यस्तै हुन्छ भन्ने हिसाबले बोल्नुभयो। फेरि निसन्तान भनेर पनि त्यही भावभङ्गीमा प्रचण्डज्यूले ओलीज्यूलाई गाली गर्नुभयो। एकल महिला पूर्व राष्ट्रपति विद्या पाण्डेज्यूलाई उहाँकै पूर्व पार्टीको एकजना महिला नेत्रीले सुन्नै नसकिने गाली गर्नुभयो। हो, नागरिकहरूले यो अवाञ्छित शब्द, असामाजिक गतिविधि, आफ्नो घरमा चाहिँ परिवार हुँदाहुँदै अर्कै ठाउँमा चाहिँ कता कता रल्लिँदै हिँडेको भिडियो नागरिकहरूले उनीहरूले नै खिचेको सेल्फीलाई प्रवाह गरिदिए। त्यसपछि अनि उनीहरूलाई रिस उठ्न थाल्यो। गर्न चाहिँ उनले हुने, यसो गर है भन्न नहुने। त्यसकारण समस्या भनेको कहाँ भने युवाहरू ठिक छ, अश्लील हरकत इत्यादि यो सबै भएको छ, त्यसलाई नियमन गर्न न हामीले सर्वोच्चमा रिट हालेको हो, प्रतिबन्ध गर्न होइन। त्यसलाई नियमन गर्न सक्दैन सरकारले भने ऊ सरकार चलाउन नालायक छ भन्ने पुष्टि हुन्छ। आफू यो पूर्व नै भएका कानुनलाई प्रयोग गरेर त्यसलाई नियमन गर्न नसक्ने अनि प्रतिबन्ध लगाउँदै हिँड्ने, सम्बन्ध विच्छेद बढ्यो। यो टिकटकले भन्दै गरेको पनि सुनेको थिएँ होइन प्रधानमन्त्रीज्यूले, सम्बन्ध विच्छेद त अदालतले गराएको हो नि, अदालत भत्काइदिउँ न त भनेको त्यसको आधार के हो हेर्नु पर्यो नि त। हो, त्यो आधार हेर्दा अहिलेको सम्पूर्णतामा सरकारले नियमन गर्न नसक्नु, अर्को आधार युवालाई काम नदिनु, युवा विदेशमा बेचेर अनि बाकसमा भरेर फर्काएर लिएर आउने र त्यो लासमा ट्याक्स उठाएर खानु सरकारको यति काम हो नि त। अनि आफूले 4-5 वटा बिहे गर्दै हिँड्नु, अश्लीलभन्दा अश्लील हरकत नेताले गरेर नागरिकलाई त्यही गर्न सिकाउनु, सुरुवात त त्यहाँ छ नि, होइन र? त्यसैले आफू असक्षम हुन, शासन चलाउन भएको कानुनलाई कार्यान्वयनमा ल्याउन सकेन भने ऊ असक्षम छ भन्ने पुष्टि हुन्छ। अनि असक्षमहरूको कारणले नागरिकले प्राप्त गरेका उपलब्धिहरूलाई रोक्ने हो। जसले अश्लील हरकत गरेको छ समाउने, हिरासतमा ल्याउने, जेल पठाउने हामी छौँ त बहस पैरवी गर्नेहरू छैनौँ। सरकारका छन् त देशैभरि सरकारी वकिल। त्यसकारण यो आफ्नो असक्षमता लुकाउने प्रयास हो सरकारको।
त्यसो खोल्नुपर्छ टिकटक।
टिकटक त खुल्छ नै, यसमा कुनै सन्देह नै छैन।
अब त्यसो संवाद थोरै फरक गरौँ।
टिकटक हजुर,
तपाईँमा प्रष्टै राष्ट्रियता झल्किन्छ, लामो बहस पनि गर्नुहुन्छ, सधैँ दाउरा सलुवामा आउनुहुन्छ, भले हामीले लाउन सकेका छैन, हामी पनि त्यो प्रयत्नमा छौँ। अहिले संवाद के चलिरहेको छ भने अब गणतन्त्र कमजोर भयो कि भन्ने खालको आभास उठ्न थालेको छ। र तपाईँ त उन्नत लोकतन्त्र भन्नुहुन्छ, तर जनता उन्नत लोकतन्त्र भन्दा पनि फेरि पुरानै राज्य सत्ताप्रति आकर्षित भएका हुन् कि भन्ने पनि बहस चल्न थालेको छ। तपाईँले यो ठ्याक्कै 80 सालमा आइपुग्दाखेरि गणतन्त्रको अवस्था, गणतन्त्र बोक्ने नेताहरू र यसको अनुभूति तपाईँले कसरी गर्नुभएको छ र यहाँबाट संवाद अर्को पाटोमा संवाद गरौँ।
यो व्यवस्था परिवर्तन इत्यादि भनेको मैले चाहिँ संसदीय व्यवस्थाको अन्त्य हो, एक नम्बर। दोस्रो, जसले होइन व्यवस्था परिवर्तन गर्नुपर्छ अनि फेरि राजतन्त्र होइन व्यवस्था ठिक छ गणतन्त्रै ठिक छ भन्नेहरू हुनुहुन्छ, उहाँहरूका लागि मैले त ज्ञान दिन के सकौँला र, तर विश्वभरिका विश्वविद्यालयहरूमा गरिने अध्ययनमा सैद्धान्तिक दृष्टिले के भनिन्छ भन्ने कुरो चाहिँ बताउन मन छ। गणतन्त्र आफैमा कुनै राजनीतिक व्यवस्था होइन, गणतन्त्र भनेको व्यवस्थै होइन र राजतन्त्र अर्थात् राजासहितको व्यवस्था कुनै व्यवस्था होइन। संसारमा देशहरू दुई प्रकारका छन्, एउटा राजा भएको देश छ कि राजा नभएको देश छ, यही त हो नि। अब राजा भएका सबै देशहरूमा एउटै व्यवस्था छ। बेलायतमा र भुटानमा एउटै छ, स्पेनमा र थाइल्यान्डमा एउटै छ, होइन, नर्वे, जापान, होइन।
नर्वे, जापान,
यी देशहरूमा जहाँ जहाँ राजा छन् त्यहाँ त्यहाँ एउटै राजनीतिक व्यवस्था छैन, फरक फरक छ। यसैले राजा हुँदैमा त्यो आफैमा एउटा व्यवस्था हो र त्यो एउटै व्यवस्था हो भनेर राजनीति शास्त्रलाई राम्रोसँग नपढेकाहरूले मात्रै भन्छन्। अब राजा नभएको देश जति छन् त्यसमा के एउटै व्यवस्था छ? इन्डियामा, नेपालमा, चाइनामा लगायत भनौँ, अमेरिकामा गणतन्त्र छ नि त, तर गणतन्त्र भएको देशहरूमा व्यवस्था एउटै छ? छैन। त्यसैले गणतन्त्र स्वयंमा राजनीतिक व्यवस्था होइन। व्यवस्था कस्तो हुनुपर्छ, शासकीय स्वरूप कस्तो हुनुपर्छ र शासकीय स्वरूप सँगसँगै राज्यको संरचना कस्तो हुनुपर्छ, राजकीय सत्ता कहाँ निहित हुनुपर्छ, न्यायालय कस्तो हुनुपर्छ, अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुनुपर्छ, भूमि र जनसङ्ख्या व्यवस्थापन कस्तो हुनुपर्छ, अघि भनेको युवा व्यवस्थापन परिचालनका कुरा कस्तो हुनुपर्छ, यी विषय हुन् नि त मुख्य कुरा, होइन र? हो, योसँग सम्बन्धित दृष्टिकोण गणतन्त्र भएन भन्नेहरूसँग के छ? अघि मैले भने युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर 2 घन्टा मात्रै काम गरे पनि उसको जीवन पुरै सेटल हुन्छ, पढाइ पनि त्यही बिचमा सक्छ।
तपाईँले युवा भन्नुभयो, हामीले जाजरकोटमा भूकम्प गएपछि सबसे उत्तम विकल्प चाहिँ नेपाली सेना हुनसक्छ, जसले राहत एक हप्ता पनि 2-3 दिनमा चाहिँ वितरण गर्न सक्छ, हिँड्न सक्छ, डुल्न सक्छ।
हो,
तालिम प्राप्त सेनालाई पठाउनुको लागि हामीले यहाँबाट संवाद गऱ्यौँ, किन यसमा विकल्प खोजिन र बहस गऱ्यौँ।
हो,
तर आजसम्म पनि चाहिँ नि राहत पूर्ण रूपमा कसैले पनि पाएका छैनन्। हुँदाहुँदै 4 जना चाहिँ व्यक्तिहरूले चाहिँ चिसो कारणले गर्दाखेरि मृत्युवरण गरिसकेका छन्। हिजो मात्रै 2 जनाले थप चाहिँ मृत्युवरण गरे। भनेपछि न नेपाली सेनालाई त्यहाँ पठाउन सकेको छ, न सशस्त्र प्रहरी।
अनि
हामीसँग थुप्रै छन्, यो पाटोमा बहसै हुँदैन,
एकदमै सही भन्नुभयो। हेर्नुहोस्, जहाँ वास्तवमा राज्यको शक्ति सञ्चय भएर बसेको छ, यत्रो लगानी छ मुलुकको, कुनै राजनीतिकरण छैन, हो, अनि हो, अब यही एउटा शक्ति नेपालमा फेरि बढाउनु पनि छ, बाँकी पनि छ।
जसमा कुनै राजनीतिकरण छैन, सुशासनमा प्रष्ट छ, हिष्टपुष्ट छ, भिडभाडमा हिँड्न सक्छ।
यही शक्ति रहन्जेलसम्म नेपालको भित्री धनु बलियो भइरहन्छ। यसैले यसैलाई सक्नुपर्छ, नेपाली सेनाको अन्त्य गर्नुपर्छ भनेर नयाँ दलहरू खुलेका छन्।
तपाईँ प्रश्न किन पठाएन नेपाली सेना?
हो, म आउँदैछु, गर्न सक्थ्यो नि, अनि तर किन पठाउँदैन?
चाहेको त रातारात घर बनाउन सक्थ्यो होला नि, सेना हो नि त।
बरु तपाईँको यही न्युमा
हजारौँ कार्यकर्ता पठाउँछन्, पठाइरहेका छन्, घोषणा गरिसके।
बरु विदेशी सेनाको चाहिँ जहाज आएको देख्नुभयो यही न्युमा, हो नि होइन? तपाईँको नेपालगञ्जमा ल्यान्ड गर्यो, सहयोग सामग्रीहरूसहित भनेर कम्ब्याट फर्म मतलब सैनिक ड्रेससहित यहाँ अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड गर्यो। यसलाई चर्चा गरेनन् मिडियाहरूले पनि। हेर्नुहोस्, भनेको के हो भने नेपालको मूल तपाईँको चाहिँ धनु जे हो, मेरुदण्ड जे हो, त्यो नेपाली सेना हो र हो।
नेपाली सेना लगातार हामीले संवाद गरेका छौँ।
अब सरकारले निर्णय गरेर पठाउनुपर्छ।
कठिन अवस्था नेपाली सेनाले काम गर्न सक्छ।
सेनाको सञ्चालन फरक कुरा हो, परिचालन फरक कुरा हो। सेना अहिले परिचालन होइन, सेना सञ्चालन मात्रै गर्ने कुरा हो, कहाँ कसरी प्रयोग गर्ने भन्ने कुरा। यसका लागि चाहिँ तपाईँको क्याबिनेट चाहिँ डिसिजन गरिरहनु पनि पर्दैन। यो तपाईँको मन्त्रीस्तरीय निर्णयबाटै पनि हुनसक्छ, किनकि परिचालन होइन। तर यसतर्फ यिनीहरूको ध्यान जाँदैन। जनताको दुःखप्रति त मान्छेलाई, राजनीति गर्नेहरूलाई कुनै संवेदना नै छैन। त्यहाँ ओहो, यहाँ त कङ्ग्रेस मात्रै मरेछन् भनेर एमाले खुसी भएर बस्ने, यो इलाकामा चाहिँ एमाले मरेछन्, भोटै घट्यो एमालेको ठिकै भयो भनेर कङ्ग्रेस वा माओवादी वा रासपा वा राप्रपाले सोच्ने, पहाडमा मात्रै त हो नि भनेर मधेस केन्द्रीय नेताहरूले सोच्ने। मधेसमा फेरि तपाईँको चाहिँ बाढीले बिमाख गर्दाखेरि पहाडका नेताहरू मधेसकै भोट घट्यो भनेर यस्तो तपाईँको घृणास्पद खालको सोच छ र एकदम गम्भीर विषय हो। यसैले हामीले मूल रूपमा मुलुकको अहिलेको पनि यहाँले पनि भन्नुभयो कि नेपाली सेना जो थोरै केही बचेको छ, यो शक्तिलाई अन्त्य गर्नका लागि र तलब भत्ता खाने सांसद मात्रै बढाएको बढाइ गर्ने उद्देश्यले मात्रै केही दलहरू खुलेका छन्। पुरानैहरूको पनि दृष्टिकोण यही छ। यसलाई अन्त्य गर्न सके नेपाल भन्ने देशलाई अन्त्य गर्न सकिन्थ्यो भन्ने उनीहरूको ध्यान छ। यो इन्डो अमेरिकन प्याकको योजना हो नेपालमा। अब यो योजनाबाट परिचालित, सञ्चालित, गठित दलहरू केही हिरोइक पर्सनालिटीहरूको यो नेपाल आमा विरुद्धको भयङ्कर तपाईँको चाहिँ षड्यन्त्रमूलक योजनाबाट अगाडि बढेको छ। उनीहरूले यस्तै बेलालाई फेरि आफ्नो उचित बेलाको रूपमा लिएका छन्। यसैले हामीले राष्ट्रियताको सवालमा बडा गम्भीरतापूर्वक, पूर्ण रूपेण निर्ममतापूर्वक र कठोरतापूर्वक सोच्नुपर्छ, नडराई।
तपाईँले राष्ट्रियताको बारेमा संवाद जोड्नु, म यसमा थोरै व्याख्या गरिहाल्छु। हामीलाई त्यति अनुभव भएन जति तपाईँले प्रत्यक्षमा चाहिँ नि त्यसको बोध पनि गर्नुभयो। 62-63को आन्दोलन, 62-63को आन्दोलनमा चाहिँ नि त्योभन्दा अगाडिको कुरा गर्ने भने विभिन्न मन्दिरहरू तोडफोड भए।
हो
त्यसपछि दाउरा सुलारको नाम निशान पनि मेटियो। ढाका टोपीको बारेमा पनि खासै बहस भएन। यति मात्र होइन, पृथ्वीनारायण शाहको बारेमा चाहिँ बोल्नु पनि चाहिएन नेताहरूले, जो हाम्रो पुर्खा हो।
हो
चाहे निरंकुश जेसुकै भए पनि जसले यो देश निर्माण गरेको, त्यसको बारेमा काहीँ पनि बहस हुँदैन। कुनै भवनमा पनि उहाँको नाम निशान पनि छैन। बरु माओ त्सेतुङको पूजा हुन्छ, लेनिनको हाम्रो देशमा पूजा हुन्छ। पनि यो जगलाई तपाईँहरू चाहिँ कसरी मलजल गर्नुभयो? त्यही राष्ट्रियता कमजोर भएको थिएन तपाईँहरू चाहिँ गणतन्त्र ल्याउँदाखेरि?
एकदमै हेर्नुहोस्, त्यो चाइनामा जन्मिएको माओको नाममा खोलेको माओवादी, जर्मनीमा जन्मिएको मार्क्सको नाममा खोलेको मार्क्सवादी, रसियाको लेनिनको नामको लेनिनवादी हो, जो नेपालको दर्शन नेपालको आवश्यकता होइन।
अनि राष्ट्रियता छ त हाम्रो देशमा, हरेकको भित्तामा हुन्छ।
हाम्रो आफ्नै भूमिका तपाईँको चाहिँ द्वन्द्ववादी, भौतिकवादी दार्शनिक, संसारको पहिलो भौतिकवादी दार्शनिक चार्वाक ऋषि। चार्वाकले भनेको तपाईँको चाहिँ ऋणम कृत्वा घृतम पिबेत यावम जीवेत सुखम जीवेत यतिकै थिएन कि भौतिकवादी दृष्टिकोण, साम्यवादी दृष्टिकोण हाम्रै पूर्वीय दर्शनमा छ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सबैका लागि समान, यो नै साम्यवाद थियो। भौतिकवादी, साम्यवादी सम्पूर्ण हाम्रो चाहिँ आध्यात्मिक दार्शनिक यत्रा चाहिँ महापुरुषहरू हुँदाहुँदै दिमागमै ल्याएर नामैबाट। अनि त्यही सरकारले के भन्यो, विदेशी नामका स्कुलहरू बन्द गर्ने, विदेशी नामका स्कुलका नामहरू परिवर्तन गर्ने भनेर निर्णय गरेको थियो नि एकचोटि, यहाँलाई थाहा छ नि। अब उसकै पार्टीको नाम चाहिँ विदेशी पार्टीको नाम छ,
उहाँको भित्रमा विदेशी व्यक्तिहरू छन्।
विदेशी व्यक्तिहरू छन्। अघि कस्तो कुरा गर्नुभयो, साँच्चै गम्भीर कि पृथ्वीनारायण शाह जसले मुलुकको एकीकरण गर्नुभयो, भानुभक्त जसले भाषिक एकीकरण गर्नुभयो, र त्यसपछि हामीले अहिले सहअस्तित्ववादलाई अङ्गीकार गर्नुपर्नेछ। सबैको सहअस्तित्व बाहेक
अझ प्रश्न, तपाईँले जुन जिउमा लाउनु भएको छ दाउरा सुरुवाल, त्यो पृथ्वीनारायण शाहको जिउमा थियो, हाम्रो इतिहास हो नि त्यो।
एकदमै हो नि। अब कोही पनि नेताहरूले शपथ ग्रहण गर्दा हेर्नुहोस्, शपथ ग्रहणै तपाईँको गर्दाखेरि म गोपनीयताको शपथ ग्रहण गर्छु भनेर, शपथ ग्रहणको नामै पद तथा गोपनीयताको शपथ ग्रहण, जबकि हाम्रो पूर्वीय दर्शनले पदमा पुगेकाहरूको शपथ ग्रहण गोपनीयताको होइन, पारदर्शिताको हुनुपर्छ। म हरेक कुरा मन्त्री गुप्त परिभाषणले भन्छ, मन्त्रीले गोप्य कुराहरू सबै भनिदिनुपर्छ, बताउनुपर्छ, पदमा हुँदाखेरि लुकाएर राख्नु हुँदैन भन्छ। तर मन्त्री भएकाहरूको देख्नुभयो, अस्ति कैलाश सिरियाले यसो यसो गरेको थियो होइन, आफूसँग कमिसन मागेको थियो, मैले नदिएपछि यसो भन्नुभएको हो, उहाँको मिडियाले यसो भनेको भनेर जनार्दन शर्माज्यूले भन्नुभयो। त्यस्तै अर्को पूर्व गृहमन्त्री हाम्रो चाहिँ रवि लामिछानेज्यूले आफू मन्त्री हुँदैखेरि कैलाश सिरियाले बाटोमा गाडी उहाँको दुर्घटना गराएको फोटो भिडियो देखाउँदै हुनुहुन्थ्यो नि। मन्त्री हुँदा जनार्दन शर्माले पनि रवि लामिछानेले पनि त्यो गलत कुराहरूलाई लुकाएर राख्नुभयो र बार्गेनिङ गर्नुभयो। अनि मन्त्रीबाट हटेपछि चाहिँ त्यो कुरा देखाएर सार्वजनिक गर्नुभयो, किनकि उहाँहरूले शपथ ग्रहणै पद तथा गोपनीयताको गरेको हो, पारदर्शिताको होइन। पूर्वीय दर्शनले पारदर्शिताको शपथ ग्रहण गर्नुपर्छ भन्छ। दौरा सुरुवालको यहाँले कुरा गर्नुभयो, के फरक पर्थ्यो मन्त्री प्रधानमन्त्री इत्यादि हुँदाखेरि? त्यो दौरा सुरुवाल जीवनभरि लगाएर न्यायाधीश भएको एउटा उपराष्ट्रपति भन्ने विदेशी एजेन्ट उपराष्ट्रपति भएपछि चाहिँ दौरा सुरुवाल छोडो, थाहा छ नि। पैसा चाहिएको बेलामा, घुस खाने बेलामा चाहिँ उसलाई दौरा सुरुवाल चाहियो, पैसा भनेपछि यिनले जे पनि गर्छन्
बरु नेवारी लाओस्, तामाङको लुगा लगाओस्, त्यसमा आपत्ति छैन।
होइन। लगा हो नि, ठिक छ, धोती लगाओस्, कुर्ता लगाओस्, हो नि, जुनसुकै लगाओस्, बक्खु लगाओस्, नेवारी चाहिँ तामाङ होइन, अरू चाहिँ राई लिम्बूका, खासमा दौरा सुरुवालकै चाहिँ अलिकति हो हो।
देशभित्र जोसुकै लगाइनुहुन्छ होइन त सबै भेषभूषामा दौरा सुरुवाल छ, तर त्यसको चाहिँ नि कलर फरक होला, तरिका फरक होला।
अनि त्यो भएको हुनाले हामीले हाम्रो पनलाई बचाउनको लागि अब दौरा सुरुवाल लगाई लगाई देश बेच्नेहरू त कति हो कति छन् फेरि होइन। दौरा सुरुवाल लगाएर नागरिकतामा टोपी लगाइदिएर अनि देश बेच्नेहरू छन् होइन।
अब त प्रष्टै भयो नि त। हिजो त कमसेकम जिउमा दौरा सुरुवाल त थियो नि त।
हो, अब नागरिकता यो अध्यादेश ल्याएर, म यसलाई विधेयक ऐन भन्दिनँ नि यो, किनकि अध्यादेशको प्रकृतिमा मात्रै राष्ट्रपतिबाट आयो, सभामुखले लगेर होइन, प्रधानमन्त्रीले लगेर, सरकारले लगेर, अनि राष्ट्रपतिले ठप्पा लगाए विदेशीको इसारा अनुसार। यसले नेपाली भनेर जोसुकै विदेशीलाई नागरिकता दिन छुट दियो। यो दौरा सुरुवाल लाउनेले नै गरेको थियो, हेर्नुहोस् है। त्यसकारण भित्रबाट हुनुपर्छ दौरा सुरुवाल। तपाईँको के तपाईँमा राष्ट्रियता छैन र? छ नि, तपाईँ आफ्नो व्यावसायिक कारणले लगाउनुहुन्छ होइन, दौरा सुरुवाल लगाए पनि समस्या त हुने कुरो भएन।
तपाईँलाई हामी पटक पटक भन्दैछौँ, अहिले पनि तपाईँलाई जोडे, पृथ्वीनारायण शाहलाई हामीले सम्मान गर्न सक्नुपर्छ।
हो, अब यो सम्मान भित्र मनैबाट नभएपछि
हरेकको भित्तामा चाहिँ हुनुपर्छ। अरू पुर्खाहरू पनि होलान्, उहाँहरूको पनि हामीले चाहिँ बाहिर ल्याउन सक्नु पर्यो।
प्रदेश
माओ सेतुङप्रति हाम्रो सम्मान छ, महात्मा गान्धीको प्रति हाम्रो सम्मान छ, तैँले प्रथम चाहिँ हाम्रो नेता भनेका छन् पृथ्वीनारायण शाह हुन्।
हो नि, यो भित्रैबाट भएन, मनबाट भएन भने उसलाई मन जहाँ रमाउँदैन त्यहाँ बिरामी हुँदा पनि निको हुँदैन मान्छे। आधुनिक चिकित्सा शास्त्रले के भन्छ भने जहाँ मान्छेको मन रमाउँछ त्यहाँ ऊ छिटो निको हुन्छ, औषधिले र डाक्टरले निको हुँदैन। सानो सानो रोग लाग्दा पनि विदेश नगइकन निको नहुने नेताहरू छन् नि, उनीहरूको मन यहाँ रमाउँदैन रहेछ भन्ने कुराको पुष्ट्याइ हो। जसको मनै यहाँ रमाउँदैन, यहाँको भाषा, यहाँको संस्कृति, यहाँको पोसाकसँग के प्रेम हुन्छ?
यसैले लाउँदैनन् यिनीहरू। हरेक घरमा पृथ्वीनारायण शाहको हुनैपर्छ प्रतिमा। त्यो 2 नम्बर प्रदेशका पूर्व प्रदेश प्रमुख डाक्टर राजेश ऐराजले देशैभरि पृथ्वीनारायण शाहको फोटो बाँड्ने एउटा अभियान चलाउनु भएको थियो। विभिन्न ठाउँमा जहाँ जाँदा पनि उहाँ त्यो आधिकारिक चाहिँ।
तर उहाँको भाष्य कस्तो बनाइदिएको छ भने उहाँ त हिंसक हुनुहुन्थ्यो, वर्गीय हुनुहुन्थ्यो भनेर व्याख्या गरिदिएको छ।
अनि हिंस्रक हामीले भगवान कृष्णलाई भन्दैनौँ,
त्यसो माधव शेरङ को त? उहाँकै नेतृत्वमा डोजर चलाइएको थियो।
होइन, त्यही भन्दैछु। हिंस्रक राम हुनुहुन्न थियो, हिंस्रक देवी भगवती काली अस्ति भर्खरै महालक्ष्मीको हामीले पूजा गऱ्यौँ, त्यही एउटा स्वरूपा हो उहाँ, उहाँ हुनुहुन्न थियो।
यो बारेमा व्याख्या भयो।
यसैले हो
तपाईँले राष्ट्रिय कुरा गर्नु, म थोरै दसैँको बारेमा तपाईँले जोड दिइहालेँ। दसैँको चाहिँ नि जुन खालको सन्देश छ त्यो सन्देशको बारेमा कसैलाई व्याख्या गरिँदैन हाम्रो देशमा, कसैलाई सिकाइयो?
सही भन्नुभयो।
रावणले दिएको उपदेश, म रामभन्दा हरेक कुरामा अगाडि छु, वेदको हिसाबले अगाडि छु, सेनाको सङ्ख्याको हिसाबले अगाडि छु, बलको अगाडि, सबै कुरामा अगाडि भएर पनि मैले किन जित्न सकिनँ रामलाई भनेर प्रश्न गरेको छ।
हो,
किनकि म चाहिँ नि चरित्रवान थिएन, चरित्रहीन थिएँ, त्यही भएर मैले हारेँ भनेर त्यसको त्यत्रो ठुलो चाहिँ अर्थ छ, उपदेश छ। हामीले दिन सक्यौँ कसैलाई?
एकदमै। मैले अब आफूलाई मात्रै हो, राज्यले गरेन, संस्कृति मन्त्रालय छ त्यसले गरेन, सामाजिक विकास इत्यादि मन्त्रालय छ।
राज्यले व्याख्या गर्यो यसको बारेमा? सिक्नु पर्दैन हाम्रो पिँढीहरूले?
अब यो चाहिँ आफैले गरे त भन्नु भएन, होइन? तर यहाँले मेरो सर्र हेरिदिनु भयो भने सामाजिक सञ्जाल
मान्छे बलियो भएर मात्र त नहुँदो रहेछ नि त, विज्ञ भएर मात्र त नहुँदो रहेछ नि त, आचरण पनि राम्रो हुँदो पर्दैछ भन्ने कुरो त्यहाँबाट देखायो नि त।
हुँदैन। एकदमै सही हो। अब यो जबसम्म सरकारमा हुनेहरू संस्कारित हुँदैनन्, आध्यात्मिक हुँदैनन्, धार्मिक हुँदैनन्, अनाध्यात्मिकहरू त्यहाँ तपाईँको चाहिँ भौतिकतामा मात्रै विश्वास गर्नेहरू नै राजनीतिमा हुन्छन् अनि उनीहरूले यसो गर्छन् त उनीहरूको जीवनको दर्शनै के छ? भर्सक 4-5 वटा बिहे गर्ने। दर्शनै के छ? जसरी पनि झुठा कुरा गरेर शक्तिमा पुग्ने। दर्शनै के छ? विदेशीहरूको ताबेदारी गरेर एमसीसीको समर्थन गर्ने, विदेशीले लादिदिएको यो स्वरूपको सङ्घीयताको समर्थन गर्ने, विदेशीले लादिदिएको सेना अन्त्य गर्ने मूल एजेन्डा हुने। अनि यस्ता व्यक्तिहरूले हाम्रो संस्कृतिको, हाम्रो परम्पराको चाहिँ पुनर्जागरणका लागि काम गर्छन्। मैले त दसैँको बेलामा प्रष्टसँग भनेको थिएँ, धेरैले मलाई गाली पनि गर्नुभयो, दसैँ भनेको हतियारको पूजा गर्ने पर्व हो। अन्यायको विरुद्धमा निर्दयतापूर्वक प्रहार गर्नुपर्छ भन्ने सन्देश बोकेको पर्व हो। रामले धनुबाण त्यत्तिकै बोक्नु भएको होइन, कृष्णले सुदर्शन चक्रले शिशुपालको टाउको छर्लकै छिनाउनु भएको त्यसै होइन, त्यसै होइन। त्यो चाहिँ तपाईँको हातमा खड्ग बोकेर उभिनु भएको चाहिँ महाकाली डेकोरेसनका लागि बोकेको होइन। सुदर्शन चक्र, धनुबाण, यो तरवार त्यो अन्यायीहरूलाई अन्त्य गर्नका लागि बोकेको। त्यसैले अहिले जुन अन्याय देशका विरुद्ध भइरहेछ, जुन अन्याय नागरिकका विरुद्ध भइरहेछ, अघि भन्नुभयो त्यस्तो अवस्थामा चिसोले मरिसक्नु भयो 4 जना, यो अन्याय होइन। हामीले अहिले हेऱ्यौँ भने तथ्याङ्कले 10 अर्ब 41 करोड रुपियाँ यो देशका भिआइपी र भिभिआइपीहरूको उपचारमा खर्च भएछ। यिनीहरू बिरामी हुँदा 1 रुपियाँ पनि गोजीको निकाल्दैनन्। अनि सामान्य सिटामोल खान नपाएर यो झाडा पखालाबाट 9834 जना मान्छेले मृत्युवरण गरे। यो बीचमा हेर्नुहोस्, यति ठुलो अन्याय छ। त्यो तिमीले गरेको उपचारको खर्च राज्यकोषबाट जुन गर्यो त्यो लुटेको हो, त्यो फिर्ता गरेर राज्यकोषमा भनेर हामीले सर्वोच्च अदालतमा रिट हाल्यौँ। सर्वोच्च अदालतमा हालेको रिटको म्याद बुझ्नुभयो अहिलेको राष्ट्रपतिले, तर लिखित जवाब फर्काउनु भएन। अदालतको अपहेलना, अदालतको अपहेलना तपाईँ र मैले गर्ने हो भने तुरुन्तै हतकडी लगाउँछ। गोविन्द केसीलाई पनि अदालतको अपहेलनामा हतकडी लगाएको हो नि, तर यिनले आफू राष्ट्रपति हुनुभन्दा पूर्व नै आफ्नो श्रीमतीको नाममा राज्यकोषबाट खर्च गराए। गोपाल मान सिंहज्यूले ससुराको नाममा खर्च गराउनु भयो। केपी ओलीले तपाईँको चाहिँ 1 करोड 32 लाख रुपियाँ आफ्नो स्वास्थ्य उपचारमा खर्च गराउनु भयो। यो लुटाहाहरूको, अर्को भाषामा राजनीति शास्त्रमा यसलाई क्लेप्टोक्रेसी भनिन्छ, चोरतन्त्र भनिन्छ। हुँदाहुँदै अहिले हुकुमी तन्त्र के आयो भने कानुनमा संविधानमा नभएको अधिकार प्रयोग गरेर निर्णय मात्रै गरेर हुकुमका भरमा यो सञ्चार साधन बन्द गर, गलत गर्नेलाई मेरो कार्यकर्ता हो म केही पनि गर्दैन छोडिदिन्छु, गलत गरो भनेर गलत गरेको देखाइदिने मान्छेलाई पो पक्राउ गरेर जेलमा हाल्छु।
अहिले यही गरिरहेछ नि सरकारले। त्यसकारण यो क्लेप्टोक्रेसी भित्र डिक्रीक्रेसी भनेको हुकुमी तन्त्र चलिरहेको छ। राणाकालमा पनि कस्ता कस्ता समाचारहरू प्रसारण गर्ने, प्रकाशन गर्ने भनेर सनद जारी भएको थियो गोर्खापत्रका लागि। त्यो सनदमा राणा प्रधानमन्त्रीहरूले सबैभन्दा अन्तिममा हाम्रा तारिफका कुरा नछाप्नु भनेको थियो। अहिले चाहिँ हाम्रा तारिफका बाहेक नछाप्नु, हाम्रा प्रशंसा बाहेकको छाप्यो भने तिमीलाई मुन्टो निमुठिनेछ भनेर यिनले आदेश जारी गरेका छन्।
तपाईँले संवाद जोड्दा अहिले पनि जुन खालको संवाद निष्कर्ष निस्केको छ, 21 गतिको कुरा गरौँ कार्तिक, अब व्यवस्थामाथि प्रहार हुँदैछ, हामी एक ठाउँमा उभियौँ, त्यसको प्रतिकार गर्नुपर्छ, निष्कर्ष निकालेको छ। र अर्को पाटो पनि जोडिहाल्छु, झापाकै कुरा गरौँ। हुन त तपाईँ लोकप्रिय व्यक्तित्व हुनुहुन्छ, त्यसमा दुई मत छैन। झापामा पनि त्यति लोकप्रिय हुनुहुन्थ्यो भने हामीलाई त्यति थाहा थिएन, तर राम्रो मत ल्याउनु भएको छ तपाईँले। झापामा पनि त्यत्तिकै तपाईँ लोकप्रिय हुनुहुन्छ। त्यसै गरी दुर्गा प्रसाईजी पनि फेरि आउनु भएको छ, त्यहीँबाट आउनु भएको छ। र झापाबाटै के अभियान सुरु भएको छ भने अब देशमा राजतन्त्र ल्याउनुपर्छ, तपाईँको गृह जिल्ला पनि हो, सनातन धर्म कायम गर्नुपर्छ भनेर चाहिँ बहस भइरहेको छ, यसलाई कसरी लिनु भएको छ?
सनातन धर्म 100% कायम गर्नुपर्छ। दोस्रो, झापामा एकातर्फ 7वटा दलको चाहिँ गठबन्धन, अर्कोतिर 3वटा दलको गठबन्धन, अर्कोतर्फ नयाँ दलहरूको होइम। त्यति हुँदा हुँदै पनि एकदमै नितान्त स्वतन्त्र एक्लै, र सबै मतदान केन्द्रमा मेरो प्रतिनिधिहरू पनि हुनुहुन्न थियो, अरूका सयौँ हुन्थे मान्छेहरू पालो पालो गर्दै बस्ने, मेरो एकजना पनि एजेन्ट हुनुहुन्न थियो त्यो मतदान गर्ने ठाउँमा।
तपाईँले अलि राम्रो बहस गरेको भए जित तपाईँसँग रहेको रहेछ भने हामीले प्रष्टता त्यो मतले देख्यौँ क्या त्यतिखेर।
हो, मैले एक महिना मात्रै राम्रो समयसम्म दिएको भए त्यो हुने थियो, तर ठिक छ, नागरिकको हरेक घरमा जाँदाखेरि महाकाली सन्धिको विरुद्धमा छु भन्छ, महाकाली सन्धि गर्न निर्णायक हस्ताक्षर गर्ने मान्छे नै मसँगको निकटतम, म निकटतम प्रतिद्वन्द्वी थिएँ, अहिले सभामुख हुनुहुन्छ।
अब हामीसँग टाइम हुन्छ, मैले यहीँ रोक्न चाहेँ, किन हामीसँग टाइम कम छ।
हो,
अन्त्यमा चाहिँ त्यसो राष्ट्रियताको लागि हामीले आज यसैमा बढी बहस गऱ्यौँ, कसरी अगाडि बढ्नुपर्छ।
राष्ट्रियताका लागि एकचोटि सबै तयार हुनुपर्छ, उठ्न जरुरी छ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस्
आभार व्यक्त गर्छु।
दर्शकबिन, आजको संवादमा हामीले राष्ट्रियताको बारेमा बढी संवाद गऱ्यौँ। टिकटकमाथिको प्रतिबन्ध पनि सरकारले प्रतिबन्ध होइन, त्यसको निगरानी गर्छ भन्ने पाटो हामीले संवाद गऱ्यौँ। त्यसैगरी राष्ट्रियताको बारेमा हामी सबै एकजुट हुनुपर्छ। राष्ट्रियतामाथि पटक पटक प्रश्न उठाएको छ, तर हामी मौन छौँ। यो पाटोमा चाहिँ सबै नागरिकहरू जिम्मेवार हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सदनमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।